जी,
हजुर
नेपाल सरकारले जेठ 15 गते पेश गर्ने बजेट कस्तो हुनुपर्छ?
हजुर, होइन, त्यसको एउटा खाका सङ्केत भन्नुहोस् न, त्यो चाहिँ नीति र कार्यक्रमले अगाडि सारेको छ। त्यसको अर्थ के हो भनेदेखि तपाईँको उच्च आर्थिक वृद्धि, त्यो वृद्धि पनि कस्तो भने आम जनताको
कसरी हुन्छ आर्थिक वृद्धि? त्यसको आधार के छ?
हो, त्यो कुरामा म आउँछु।
तपाईँ बताउनु, जनता जान्न चाहन्छन् आज गिरिराज खनालजी।
हजुर, उच्च आर्थिक वृद्धिको लागि सबभन्दा चाहिने भनेकै तपाईँ हामीलाई थाहा छ के हो भने उच्च लगानी हो। त्यो उच्च लगानीको के हो भने सरकारले राजस्व बढी उठाउने, खर्च चाहिँ साधारण खर्च, चालु खर्च कम गर्ने र त्यसबाट अलिकति उभार गर्ने, निजी क्षेत्रलाई लगानीको निम्ति त्यो पनि बढी उत्पादन हुने, बढी उत्पादकत्व बढ्ने अथवा र चाहिँ उच्च आर्थिक वृद्धिलाई टेवा पुर्याउने क्षेत्रमा लगानी गर्नको निम्ति उत्प्रेरणा अथवा विभिन्न किसिमको इन्सेन्टिभहरू होइन, करदेखि लिएर अरू प्रकारका छुटहरू दिने र जस्तो नीति र कार्यक्रमले भने जस्तो तपाईँको एउटै द्वारबाट होइन सबै किसिमका सुविधाहरू उपलब्ध गराएर विभिन्न किसिमका झन्झट अवरोधहरू र जसले तपाईँको निजी क्षेत्रको लगानीलाई निरुत्साहित गर्छ त्यसलाई पुरै रूपमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने अथवा हटाउने गरिकन जाने। दोस्रो, तेस्रो भनेको मलाई के लाग्छ भन्नुहुन्छ भने जसरी सरकारले तपाईँको 5 वर्षमा प्रति व्यक्ति आय डबल गर्ने भनेको छ, तपाईँको कृषि उत्पादनलाई 5 वर्षमा डबल गर्ने भनेको छ, त्यसपछि आएर ऊर्जामा चाहिँ अलि महत्वाकांक्षी लक्ष्य राखिया छ, अनि रोजगारीको कुरा अझ युवा रोजगारीको कुरा 5 वर्षको चाहिँ लक्ष्य राखिया छ। त्यसो भएको हुनाले पनि हामी ठुलो मात्रामा लगानी गर्नको निम्ति विदेशी पुँजी भित्राउने, स्थानीय तहमा फेरि अहिले त हामी त सङ्घीय परिपाटीमा छौँ।
होइन, विदेशी पुँजी भित्राउनको लागि विश्वासको आधार बन्नु परेन
अनि विश्वासको भने ऋषिजी के हो भने, हजुर के हो भने होइन, पहिलो कुरा के हो भन्नुहुन्छ भने हाम्रो अहिलेसम्म तपाईँको राजनैतिक स्थायित्व थिएन, सरकारहरू परिवर्तन भइरहने, नीतिमा पनि एक प्रकारको अनिश्चितता रहने, त्यसले गर्दाखेरि पनि विदेशी लगानीकर्ताहरूले त्यो जोखिम लिनको निम्ति यतापट्टि नआउने त्यो एउटा अवस्था थियो भने अहिले आएर के छ भन्नुहुन्छ भने एउटा बहुमतको सरकार छ, राजनीतिक स्थायित्व छ, सरकारले एउटा ठोस र अलि स्थायी प्रकृतिको एउटा नीतिको चाहिँ सुनिश्चितता गर्दैछ।
गिरिराज खनालजी, विश्वलाई आश्वस्त पार्नु परेन।
सँगै चाहिँ हाम्रा छिमेकी राष्ट्रहरू भारतसँग चीनसँग पनि सम्बन्ध एकपछि अर्को गरिकन राम्रै भइरहेको छ, त्यसले गर्दा त्यहाँबाट पनि लगानी भित्रिने प्रचुर सम्भावना छ। त्यसो भएर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने अझ तपाईँको बजेटमा यो अझ स्पष्ट गरिदिए, मैले भने जस्तो विदेशी लगानीकर्ताहरूलाई पनि
त्यसो भए भोलि संसदमा पेश हुने बजेटको विशेषता के के छ बताउनुहोस् न तपाईँ।
होइन, अब त्यो विशेषता त पर्सि होइन, बजेट चाहिँ नि तपाईँको के के आउँछ भन्ने कुरो त्यो बजेट त्यो चाहिँ नि तपाईँको सरकारलाई अर्थमन्त्रीलाई थाहा हुने कुरा भयो। हामीले त के हो भने नीति र कार्यक्रमको परिप्रेक्ष्यमा उच्च जस्तो चाहिँ नि उच्च आर्थिक
होइन, तपाईँ त बजेट निर्माणमा सहभागी भएको व्यक्ति हो नि गिरिराज खनालजी।
वृद्धि गर्नको निम्ति कृषिमा उद्योगमा चाहिँ नि बढी लगानी गर्नेदेखि लिएर
बजेटमा के के छ भनेर तपाईँले जनतालाई आज आश्वस्त पार्न सक्नुहुन्न, भोलि आउने बजेट आजै तपाईँले किन बताउन सक्नुहुन्न भन्नुहोस् त?
अनि तपाईँको चाहिँ नि पूर्वाधारमा सामाजिक तपाईँको चाहिँ नि विकास, शिक्षा, स्वास्थ्यमा एउटा सन्तुलित ढङ्गले बजेट ल्याउने। त्यसपछि पनि अनि सँगै अर्को कुरा के छ भने यो सङ्घीय प्रणालीमा हामी गएको हुनाले केन्द्रले के गर्ने अनि प्रदेश सरकारको भूमिकालाई पनि अलिकति स्पष्ट गर्ने, त्यस्तै स्थानीय तह वा स्थानीय सरकारको भूमिकालाई पनि प्रष्ट गर्दै तपाईँको एउटा चाहिँ समन्वयात्मक ढङ्गले म्यासिभ रूपमा लगानी अगाडि बढाएर तपाईँको उच्च आर्थिक वृद्धि, त्यो पनि सामाजिक न्याय सहितको आर्थिक वृद्धि, त्यसमा मैले भने जस्तो लगानी अनि जुन किसिमको संरचना, संस्थागत, नीतिगत जुन किसिमका अवरोध र परिपाटीहरू छन् तिनमा चाहिँ नि व्यापक रूपमा सुधार गर्ने। त्यसो भएको हुनाले मूल रूपमा के हो भन्नुहुन्छ भने उच्च आर्थिक वृद्धि र त्यो आर्थिक वृद्धिमा पनि चाहिँ आम जनता त्यसमा लाभमा अवसरमा चाहिँ त्यसमा सहभागी हुने, फाइदा लिन पाउने त्यो परिपाटीबाट मलाई लाग्छ 5-7 वटा मुख्य तपाईँको रणनीतिक चाहिँ नि तपाईँको एउटा उद्देश्य वा चाहिँ एउटा रणनीतिहरू सहितको एउटा चाहिँ बडो एउटा भन्नुहोस् न एउटा फड्को मुलुकलाई चाहिँ फड्को मार्ने गरिकन।
होइन, तपाईँले बजेटको विशेषता बताउनु भएको छ, तर तपाईँ बजेट निर्माणमा सहभागी भएको व्यक्ति हो, नेपाल कम्युनिस्ट पार्टीको तपाईँ नेता हो गिरिराज खनालजी।
हजुर हजुर,
तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस्, भोलि आउने बजेटमा कर्मचारीको तलब बढ्छ कि बढ्दैन?
खै मलाई त्यस्तो लाग्दैन।
कर्मचारीको तलब बढ्दैन।
होइन, मलाई चाहिँ अब त्यो मलाई थाहा हुने कुरो भएन, तर पनि त्यो मलाई चाहिँ नि त्यो थाहा हुने कुरा भएन, तर सङ्केतहरूले चाहिँ नि बढ्ने कुरा अलिक कम देखिरहेको छु मैले।
है, तपाईँ क्लियर कट बताउनु त जनतालाई। तर कर्मचारीहरूलाई तलब बढाउनु पर्छ भन्ने जनमत पनि छ नि अहिलेको अवस्थामा।
किनभने सरकारलाई होइन यसरी हो नि, होइन यस्तो के हो भन्नुहुन्छ भने अहिले जुन ढङ्गले सरकारको तपाईँको चालु खर्च बढिरहेको छ, त्यसमा पनि अहिले हामी सङ्घीयतामा गइरहेका छौँ होइन। प्रदेश सरकारलाई जाने पैसा वा स्थानीय तहमा जाने पैसाको चाहिने दायित्व पनि बढिरहेछ। यसै पनि तपाईँको पेन्सन इत्यादिदेखि यति धेरै दायित्व बढिरहेको छ, त्यसलाई कसरी लिएर जाने भनेर पेन्सनको परिपाटीमा रिभ्यू गर्ने स्थिति छ। सायद बजेटमा त्यो कुराहरू पनि अलिकति आउलान्। अनि सामाजिक सुरक्षाको कुरामा पनि तपाईँको एउटा स्वेच्छाचारी ढङ्गले, एडहक ढङ्गले कति दायित्व त्यसको दीर्घकालीन तपाईँको राजस्वमा के असर पर्छ नभन्ने गरिएको हुनाले पनि मलाई लाग्छ जुन नीति र कार्यक्रममा एकीकृत सामाजिक सुरक्षाको परिपाटीलाई अगाडि बढाइने भनिएको छ, त्यसमा पनि सायद चाहिँ बजेटले चाहिँ सम्बोधन गर्ला। त्यसो भएको हुनाले पनि जुन किसिमको तात्कालिक रूपमा बढी दायित्व छ त्यसले अब सरकारलाई चाहिँ अहिले तलबै बढाउनको निम्ति अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने त्यो मलाई लाग्यो।
तर सामाजिक भत्ता त बढ्ने भयो होइन यसपटक।
अब त्यो एकीकृत ढङ्गले ल्याउने र सरकारको दायित्व बढी नथपिने गरिकन चाहिँ नि त्यो अगाडि आउने हिसाबले आउला भन्ने मलाई।
आर्थिक अवस्था अत्यन्त कमजोर छ अपाङ्गता भएका व्यक्तिहरूको, उनीहरूको जीवनस्तर उकास्नको लागि उनीहरूलाई सुविधा दिने कि नदिने?
हजुर हजुर, खै दिने, निश्चित रूपमा दिने, स्रोत र साधनले भ्याएसम्म र त्यो एकीकृत प्रणालीमा गएर बढी दायित्व नथप्ने गरिकन जो सबभन्दा गरिब छन् अथवा चाहिँ हामी भन्छौँ नि जो ज्यादै जोखिममा बाँच्नको निम्ति बाध्य वर्ग समुदायहरू छन्, तिनीहरूलाई तपाईँले सामाजिक रूपमा अथवा उनीहरूको एउटा जीवन भन्छ नि त्यसको संरक्षण चाहिँ राज्यले गर्ने एउटा राज्यको दायित्व हो। त्यसो भएको हुनाले पनि त्यो सम्भावना हेरेर क्रमशः अगाडि बढाउने नीतिमा चाहिँ नि सायद सरकार जाला भन्ने हामी आशा गरौँ।
त्यसो भए समग्र देशमा छ नि विकास र समृद्धिको लागि यो बजेट कोसो ढुङ्गा हुन सक्छ, माइलस्टोन हुन सक्छ।
त्यसैमा नै केन्द्रीकृत भएर आउला भनेर चाहिँ नि हामी अपेक्षा गरौँ।
त्यसो भए मूल्य वृद्धि भत्तै बढ्न सक्छ बजेट आइसकेपछि,
मलाई त्यस्तो लाग्दैन, अरू कारणले, बजेटकै कारणले धेरै मूल्य वृद्धि भन्छ भन्ने मलाई लाग्दैन।
गरिबी अन्त्य हुन सक्छ।
अब अहिले एउटा समस्या के हो भन्नु भन्छ भने जसरी अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि, अझ भारतमा पनि पटक पटक चाहिँ नि मूल्य चाहिँ नि पेट्रोलियम पदार्थमा बढिरहेछ, त्यसको चाहिँ एउटा चौतर्फी असर पर्छ। त्यसले गर्दाखेरि पनि एक खालको
नेपालमा पनि बढिरहेछ दिल्लीराज खनालजी, हरेक क्षेत्रमा मूल्य वृद्धि छ, सिमेन्टमा छ, डन्डीमा छ, तरकारीमा छ, मासुमा छ। यो सरकारले के गरेको छ?
हजुर होइन, त्यो तपाईँले भनेको कुरासँग म सहमत छु कि
जनताको सरकारले चाहिँ ढाड भाँच्ने काम गरिरहेछ निर्दोष जनतामाथि,
अब सरकारले ढाड भाँचिया छ भन्ने कुरासँग म अलिकति सहमत छैन। कुरो के हो भने जसरी चाहिँ त्यसलाई यो यतापट्टि अलि नियन्त्रण टाइटन गर्ने र चाहिँ तपाईँको गलत ढङ्गले मूल्य बढाउने जुन किसिमको एउटा परिपाटी प्रवृत्ति छ त्यसलाई अलि दह्रो ढङ्गले चाहिँ नि नियन्त्रण गरेर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने कुरासँग म त्यो पोइन्टमा म तपाईँसँग सहमत छु, तपाईँसँग त्यो पोइन्टमा म सहमत छु।
तर महँगी नियन्त्रण भएन नि दिल्लीराज खनालजी। 100 दिनमा सरकारले महँगी नियन्त्रण गर्न सकेन।
होइन, महँगी तुलनात्मक रूपमा तपाईँले हेर्नुभयो भने हिजो कतिपय अवस्थामा 2 अङ्कको मूल्य वृद्धि भइरहेको स्थिति थियो, त्योबाट मूल्य अलिक कम हुने एउटा प्रवृत्ति देखा परेको थियो। अहिले आएर फेरि तपाईँको गत वर्ष भन्नुभयो भने जम्मा 4% मात्रै मूल्य वृद्धि थियो भने अहिले जुन आज सर्वेक्षण आएको छ त्यसले करिब 6% भनेर भनिरहेको स्थिति छ। त्यसैले अलिकति मूल्यमा चाप पर्ने कुरा त्यसले अझ सबभन्दा स्थिर र एकदम गरिब विपन्न वर्गलाई बढी असर गर्ने कुरा हुन्छ। त्यसो भएर पनि मूल्य नियन्त्रण गर्ने, अर्कोतिर चाहिँ दैनिकी अति आवश्यक वस्तुहरू अलिकति राहतमा होइन सुलभ रूपमा जनतालाई उपलब्ध गराउने त्यो स्ट्राटेजी, त्यो रणनीतिक हिसाबले पनि चाहिँ सोच्न पर्ने खाँचो र आवश्यकता छ र त्यतापट्टि पनि बजेटको ध्यान जाला भन्ने तपाईँ हामीले आशा गरौँ।
Thank you so much Diliraj Khanalji.